तपाईँ चाहे उ त्यो राष्ट्रिय सभागृह भन्नुहोस्, यहाँ दुई रोपनी त मेरो हजुरआमाको सिंहदरबार बनाउँदाखेरि त्यहाँ परेको छ। यसरी विभिन्न टाइममा मापदण्ड भनेर, आयोजना भनेर, विकास भनेर यहाँको जग्गा लुट्दै जाने, लुट्दै जाने, अनि विकास विरोधीको ट्याग लगाउने, अनि भेडा बाख्राहरू भ्या भ्या गरेर हो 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 गराउने। यो कुरा चाहिँ नितान्त एकदमै गलत भइरहेछ क्या नेपालमा। एउटा शान्ति दिदी भन्ने अस्ति मैले भेटेको थिएँ, एउटा क्लिप पनि राखेँ उहाँहरूको। उहाँहरू त जमिनदारै रहेछ काठमाडौँको। साई औषधि लिमिटेडमा परेछ उहाँको, भृकुटी मण्डपमा परेछ। अनि अहिलेको वाणिज्य ब्याङ्क जुन सिंहदरबार अगाडिको वाणिज्य ब्याङ्क उहाँहरूको जग्गा रहेछ, अहिलेको बिमा संस्थान उहाँहरूको जग्गा रहेछ। त्यो सबै परेर थोरै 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 मुआब्जा, हेर्नुहोस् त, रोपनीका रोपनी परेको पैसाको मुआब्जा आएर उहाँले गएर कर खुसीमा 8 आना जति जग्गा किन्नु भएको रहेछ। त्यो 8 आनामा पुरानो मापदण्डले 4 आना जति खाने रहेछ, पुरानो मापदण्डले 65 सालकोले। त्यो छोडेर उहाँले एउटा घर बनाउनु भएको रहेछ। अहिले थपले त्यो घर पनि सर्लगै भएको छ। उहाँलाई बोलाएको थिएँ, उहाँ अहिले काठमाडौँमा हुनुहुन्न रहेछ होइन। यस्तो पीडा त धेरैको छ, जग्गा दिँदा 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 जग्गा नै सकिएर गएको। यही भृकुटी मण्डपमा कति धेरैको परेको छ। अहिले जुन यो टुकुचा भनिएको छ, टुकुचाको मापदण्ड यो भनेको छ, टुकुचाको पुतली सडकको धेरै मान्छेको जग्गा यहाँ थियो, खिचा पोखरीको मान्छेको जग्गा यहाँ थियो, खिचा पोखरीका मान्छेहरूको यो राष्ट्रिय सभागृह, प्रज्ञा प्रतिष्ठान यो लगायतमा परेको छ। उदाहरणको लागि तपाईँहरूलाई म कालीमाटीको पुल त देख्नु भएको छ, कनक पेट्रोल पम्पसँगैको दुईवटा पुल छ। अहिले बनेको नयाँ पुल चाहिँ वास्तवमा त्यहाँ पुरानो पुल थियो, अहिले बनेको नयाँ पुल चाहिँ पुरानो थियो, अहिलेको पुरानो चाहिँ नयाँ पुल हो कि त्यो बेलामा होइन। त्यो नयाँ पुलको जुन बाटो छ त्यो बाटो अहिले पनि जनताको नाममा लाल पूर्जा छ है, धेरैलाई थाहा छैन। अनि त्यो बाटोमा लाल पूर्जा भएका मान्छेलाई चाहिँ यतापट्टि घर बनाएर बसेको छ, त्यहाँ चाहिँ लाल पूर्जै छैन। अब त्यो जहाँ घर छ उहाँहरूको लाल पूर्जा छैन, जहाँको लाल पूर्जा छ त्यो बाटोमा छ। यो कुराहरू फैसला गर्ने सम्माननीय भन्नुपर्ने न्यायाधीशज्यूहरूले बुझ्नुभयो होला त, अथवा कति जनताले बुझ्या होला? यहाँ अतिक्रमित यो त्यो भन्दै गरेर आरोप लगाउँदै गर्दा कतिले बुझ्या होला? मापदण्ड टोक्दैमा सरकारको होइन, सरकारको हुँदैन। सर्वोच्च अदालतले स्पष्ट व्याख्या गरिदिइसकेको छ। त्यही सर्वोच्च अदालतले पनि क्षतिपूर्ति मुआब्जा दिनुपर्छ, पुनर्स्थापन गर्नुपर्छ। अन्तर्राष्ट्रिय कानुन, नेपालको ऐन कानुन, आवास सम्बन्धी ऐन आएको छ, घरको सट्टामा घरै चाहिन्छ, आवासको सट्टामा आवासै चाहिन्छ। हुँदाखेरि पनि यसरी अनिर्णय अन्याय गरेर हेर्नुहोस् त, पहिलो पटक यहाँ अलमोस्ट जति पीडितहरू आउनु भएको छ, पहिलो पटक रिपोर्टर्स क्लब आइराख्नु भएको छ। सायद म छोडिकन हाम्रो यहाँ जति पनि आज उपस्थित हुनुभएको छ, पहिलो पटक रिपोर्टर्स क्लबमा यसरी हार गुहार गर्न होइन, सपोर्ट माग्न ग्वाली ग्वाली भनेर आइराखेको अवस्था। अब जुन चौमती यो एकीकृत जग्गा एकीकरणको आयोजना हेर्नुहोस् त, काठमाडौँ महानगरपालिकाले गरेको, त्यो पनि वर्षौँ वर्षौँ त्यहाँको जनता, त्यहाँको जग्गा धनीलाई दुःख दिएर आयोजना सम्पन्न नगरेर उहाँहरूले 10 वर्ष अगाडि नै जुलुस धर्ना, त्यो केशव स्थापितकै पालादेखि जुलुस धर्ना यो गरेर गएर पनि जसको राम्रो ठाउँमा जग्गा थियो उसलाई खोला छेउमा पार्न लगाएर यो आयोजनाको बदमासी भक्तपुरमा भइराखेको धेरै आयोजनामा यही कुराहरू छ। जसको अलरेडी बाटो थियो, बाटो अगाडि थियो, उसलाई चाहिँ झन् पछाडि पार्ने यस्तो चलखेल के एकीकरण भन्ने यो प्लानिङ प्लटिङ भनेर यस्तो गरेर समस्यामा पारिएको छ। अनि यो एउटा नमुना, उहाँ नमुना यो मतलब यस्तो आयोजना धेरै ठाउँमा यो परेको छ। किन भन्दा उपत्यका त खरे खोल्सा यो राजकुलो त एकदमै प्रशस्त भएको ठाउँ हो, यो त एकदमै उर्वर भूमि होइन। त्यो भएको ठाउँमा अब सरकारी निकायहरूले।